बुढी साह्रै कुट्नु पऱ्यो नि त अनि।
बुढी त मैले सुतेको बेला
साँच्ची नै तरुनीहरूले पछ्यायो भने कतिजना लानुहुन्छ तपाईँ?
अब हामी पाँचजना चाहिँ भ्यालासी बोल्न।
पाँचजना चाहिँ बिहे गर्ने अझै भने
अब लप्पी पराजेले भ्यालासी भएन
बिहे गरेर ल्याएको लभ परेको
रिसी भएन।
बोजू राम्रै हुनुहुन्छ बोजू?
मागेर ल्याएको।
आमै बजी मुगा भन्दा छमे मुला।
मभन्दा अझै तरुनी हुनुहुन्छ।
तरुनी। कान्छी बुढीले भात पकाउने, जेठी बुढीले तिउन पकाउने। दुईजना बुढी हो भने त लाप्पा खेल्छ नि त, छुट्याउनु जानुहुन्छ?
अब मुर्गी चाहिँ मुग्दमा।
खुसीले हान्ने।
भन्नु न।
सर नमस्ते। ल फेरि पनि यहाँहरूको फेरि पनि एकचोटि परिचय लिएँ।
हजुर नमस्कार।
हजुरको शुभ नाम?
हजुर मेरो चाहिँ गोपाल तामाङ हो, जाल्पाबाट, खोटाङ दिक्तेल जाल्पाबाट।
हजुर कहाँबाट हुनुहुन्छ? जाल्पा है। हजुर बाजे नमस्ते।
नमस्कार हजुर, मेरो पैया हजुर लालबहादुर तामाङ,
हजुरको पनि नाम राखिदिनुहोस् न एकचोटि। लालबहादुर तामाङ। कुन तामाङ हुनुहुन्छ तपाईँ?
पाखरिन स्याङ्बो।
पाखरिन। हजुर चाहिँ डुम्जन है।
म चाहिँ डुमजान पर्न।
आज हामी यसो गरौँ न, अब बाजे हुनुहुन्छ, उहाँले तामाङ भाषामा बोल्नुहुन्छ, हजुरले अर्थ लाउँदै जानुहोस् ल प्लिज, किनभने यो हामीले नजाने पनि आउने पिँढीहरूले सुन्नुभयो भने केही त सिक्नुहुन्छ नि त होइन?
पुरो सोखैसँग हेर्दा खाजी दाइ बङ्दा हजुर।
ओके ल।
के भन्नुहुन्छ त मैले?
गामी जेरम दाइ लदब गा पैया खाजी दिक्तेली खाजी तेरम ताइ बङ्दा।
हजुर मैले अब के भनौँ त, अब म पैयाबाट दिक्तेलमा आएको छु भन्नुभयो।
ओ
पुरा
यहाँ भ्याला भएर आरेमा उहाँ छजना नानी मुलाङ्गला।
छजना नानी हुनुहुन्छ उहाँको।
ल पर्नुभयो उमेरमा?
अब लप्पी पराजेले भ्याला सिपायल
भ्याला बिहे गरेर ल्याएको लभ परेको।
रिसी भएला यहाँ
हजुर
लपराजी बेला।
बोजू राम्रै हुनुहुन्छ बोजू?
मागेर ल्याएको।
आमै बजी मुगा भन्दा छमे मुला।
मभन्दा अझै तरुनी हुनुहुन्छ।
तरुनी। नानीहरू कतिजना हुनुहुन्छ बाजे?
चार बहिनी चामे, दुई भाइ मिन्दानी जामुला।
चार बहिनी छोरी, दुईजना छोरा,
सबैको बिहे भइसक्यो?
औ मिन्दानी मुला
दुईजनाको चाहिँ बाँकी छ।
हजुर।
अनि मिन्दानी मुला त्यसले खाले भ्याला सिन्दा।
अब उहाँले भन्नुहुन्छ अब म बुढा भयो, अब छोराछोरीको मैले कसरी बिहे गर्नु दिनु भन्नु,
nga घे पचाजी, nga घे पचाजीका
बुढा भयो म, अब बुढेसकाल लाग्यो भन्ने।
तपाईँलाई कसले बुढा भनेछ? म भन्दा जवान हुनुहुन्छ।
बुढीले भन्छ। हजुर त अब nga घे पचापछि खाले चाहिँ भ्याला सिमिन्दा nga त
म बुढा भएपछि कसले चाहिँ बिहे गरिदिन्छ त?
आमै नि त तरुनी भेट्नुभयो भने बिहे गर्नुहुन्छ अझै?
nga त काना भइ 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 nga भ्याला बा
मलाई भात चाहिँ पकाइदिने हो भने
तिउन चाहिँदैन अनि?
अङ्गाला जेठी मिरिङ बुबा।
जेठी बुढी छ,
कान्छी बुढीले भात पकाउने, जेठी बुढीले तिउन पकाउने, अनि दुईजना बुढी हो भने त लाप्पा खेल्छ नि त, छुट्याउनु जानुहुन्छ?
अब मुर्गी चाहिँ मुग्दमा।
खुसीले हान्ने।
तपाईँले उमेरमा फौदारी पनि गर्नुभयो?
यहाँ मालाजी
गरेन।
गरेन है। धान नाच्नुभयो तपाईँले?
हजुर।
धान नाच्नुभयो
त्यो चाहिँ नाचेन।
तामाङबाट?
तामाङ भाषा सम्म तामाङ भाषा ल त
हजुर।
बिहान मजाले ऊ
स्याबै नि होला।
स्याबै मृङ्गले चाहिँ राङ्दा जेबा खालकिला टाङ्मा खालकिला चाहिँ होतले चाहिँ स्याबुला, अरू बेला चाहिँ गा स्याउला फेरि।
के भने?
उहाँले भन्दै हुनुहुन्छ बिहेमा चाहिँ म नाच्नु जान्छु, तर राम्रो राम्रो तरुनीहरूसँग चाहिँ उहाँ एकदम नाच्नुलाई दिल खुसी हुन्छ अरे।
होइन, यो उमेरमा पनि तरुनी चाहिन्छ त हामीलाई अनि दाजु।
मेरो जाँच छ नि। ngala सामुला आज के 20वटा झन् 20 जना चाहिँ का स्याला जति
अझै उहाँ 20जनासँग चाहिँ नाच्न सक्छु भन्दै हुनुहुन्छ।
अनि जेठी बुढीले सुन्नुभयो भने भात नदिनु होला नि भरे फेरि तपाईँलाई।
ngala जेठी मिरिङ यामी ऊ कान्छी मिरिङ नामी योसी बिन्दा।
जेठी बुढीले चाहिँ कान्छी बुढीलाई पनि पकाइदिन्छ।
तपाईँ त उमेरमा साह्रै झिल्के हुनुहुन्थेछ बाजे।
आमै नामी ऊ निगा खेपम
म त मान्छे त बुढा हो, मान्छे मात्रै बुढा हो।
निगा खेपम रङ्गम सेम न्याम्मा जत्मा ओ पेन जसका मुलम।
अझै पनि उहाँको भित्री मन चाहिँ अझै बचेको छ भन्दै हुनुहुन्छ।
साँच्चै नै तरुनीहरूले पछ्यायो भने कतिजना लानुहुन्छ तपाईँ?
अब हामी पाँचजना जङ्गा भ्यालासी बोल्न
5जना चाहिँ बिहे गर्ने अझै पनि उहाँलाई।
ए अझै पनि।
पाँचजना मिलिङ्गला भ्याला लगे।
तपाईँको सालीहरू कतिजना हुनुहुन्छ?
आमै साली सी मुला तर उजु साली आपै भने न
साली एकजना हुनुहुन्छ, तर म साली ल्याउँदिनँ भन्नु।
साली आपै भए अरू क्याम पाइ भए
भनेपछि दिदीभन्दा साली नराम्री हुनुहुँदो रहेछ,
साली मिचा मेराङ बा जबरो अर्को पाइ जब यहाँले
छोरी जस्तो हुन्छ साली भन्नु।
साली चाहिँ चामेराङ बारो अर्को पाइ जब 10वटा ताले नि पाइ पाइ यहाँ म त मिलिङ्गला चाहिँ हामी
अरू 10जना भए पनि सक्छु भन्दै हुनुहुन्छ।
यसले पाइला
अब तपाईँ साली चाहिँ नभए बहिनी
त साली चाहिँ नल्याउने।
छोरी सरे हो नि त हाम्रो साली त
ए हजुर। यो अनि तपाईँले फौदारी पनि गरिन, लापा पनि खेलिन भन्नुहुन्छ, तर बुढी साह्रै कुट्नु पऱ्यो नि त अनि।
खेलेन। बुढी त मैले सुतेको बेला
ए
लिम्बुवामा आइट प्रभै तेरो बोल्ला तेरो उता के तल लगा तेरो चोर्छौ ङा होर्सिनी बाबालाई प्रण ङा होर्सिनी बाबालाई ओसलामा ओटला चाहिँ भामनिङमा चौधरी
सुत्नुहोस् होइन, उहाँले चाहिँ म सुत्ने बेला हातले लाग्यो होला अथवा भन्ने।
होर्सिनी बाबालाई
भनेपछि त्यति माया गर्नु हुँदो रहेछ।
आमा ङाला मिरिङ लामी ङा महिला बाबा
बुढी त माया गर्छु म।
आमाइ नि त
हजुर,
तर
मैले भाषा बुझेको भए कस्तो रमाइलो रहेछ।
मिरिङजे चौतङ्ग नमला कि दसजना मिरिङ पाइले नुङ्गा यता क्या बङ्गाल लगाला मिरिङ स्याउ
बुढी 10जना लिए पनि म चाहिँ छोड्दिनँ भन्नुभएको छ अरे उहाँको श्रीमतीले चाहिँ।
अनि 10-10 जना ल्याउँदाखेरि सबै बुढीहरू मिलेर धुरेर कुट्यो भने नि त अनि।
यी 10वटा अम्ला छ, एकवटा अम्लाले गजब पछाडि अनि बुढीहरूलाई
ए बाजे तपाईँ यसरी कराउनु भएर तपाईँको दाँत खुस्किएको होला हौ।
होइन। ङाला तामचरो मथ्यौ ङाला
मेरो कुरा यता,
ए
बुलुङसे तब यता थामुला
मेरो दाँत किराले खाएको छ,
बुलुङसे तसी ङाला साथे बाइला
दाँत झरेको, मेरो किराले खाएर दाँत झरेको।
ङाला कान्छी भ्याला ज्यामी कान्छी मिरिङ पाइ झेम ङाला सलाई छिबिन लाङ्गला ङ्या पाइ बेला या
कान्छी बुढी चाहिँ ल्यायो भने दाँत लगाइदिने भन्ने चाहिँ उहाँको जेठी श्रीमतीको हौसला अरे के।
ङाला जेठी मिरिङ जो तङ्गा लौला
ए म त मरेँ। बाजे तपाईँ उमेरमा पनि यत्तिकै रमाइलो हुनुहुन्थ्यो?
ङाला जेठी मिरिङ से कान्छी मिरिङ पाइ झेम ङाला सलाई छिबिन लाङ्गला लासी बिन ला
जेठी बुढीले चाहिँ त्यहाँ कान्छी बुढी बिहे गर्नुभयो भने चाहिँ उहाँको चाहिँ दाँत लगाइदिने, दाँत लगाइदिने
दाँत लगाइदिने। ए जेठी बुढीको लागि चाहिँ दाँत नभए पनि चल्दो रहेछ।
चल
ए
चल्दी बस्यो नि
चल्छ भन्ने।
ए चल्छ भने। कति पढ्नुभयो बाजे हजुरले?
ए मासे उला नानी ए पढ्जीमा नला का पढ्जीमा आएपछि एबिसी बङ्गमा आएपछि ङाला मिनब्री आएपछि उला इङ्ग्लिसबाट चाहिँ फेरि म लेखिदिन्छु है फेरि
म त म नाम लेख्न सक्दिनँ, म पढेको छुइनँ,
ए हजुर,
मेरो नामबाट ङाला मिन ग्याम ङाला नेपाली ग्याम जाइ ङाला मिन भिरी आएपछि उला इङ्ग्लिस ग्याम जाइ फेरि मिन सुन्नु ल।
नेपाली भाषाबाट जान्दिनँ, इङ्ग्लिसबाट चाहिँ लेख्न सक्छु।
अलिअलि चाहिँ पढ्नु भएको रहेछ।
सोचो जाऊ ङा ताम बङ्गला चरेम ङा विदेशी निजी निजी
विदेशमा जानुभयो उहाँ,
विदेशी निमाखेरि ङे लासी जाती लासी जाँदाखेरि ङे
एक महिना
ए
ऊ पैसा चाहँदो तलब सेलरी चाहँदो चाहिँ होत्यालाई ङे तैला चाहिँ मिन्द्री आसे नि थ्याप्ते लगाइदिजी थ्याप्ते लगाइदिजी हो त्यसै ङे 3 महिनाले चा सिजन नुआटकी
पैसा महिनाको त्यतिखेर मैले नाम लेख्न जानेँ, लेप्चे लाग्यो भन्दैन।
3 महिना पछाडि चाहिँ नुवाकोटको मनबहादुर तामाङले चाहिँ उहाँलाई
मानबहादुर तामाङसँग त लोप्सी, मनबहादुर तामाङसँग त लोप्सी हुजे 3 महिना सँगे साइलाई चाहिँ सेराइलागे होत्यानि लाङ्गाला पढाइ बङ्गाला हुजु निल्ला।
केही त्यतिखेर 3 महिना पछाडि चाहिँ उहाँले चाहिँ मनबहादुर तामाङले चाहिँ उहाँको चाहिँ सही गर्नु कारण चाहिँ नेपाली भाषामा चाहिँ अथवा इङ्ग्लिस भाषामा चाहिँ
इङ्ग्लिसबाट हो।
उहाँले सही गर्न सक्नुभएछ भने नाम लेख्न सक्नुभयो।
हजुर। बोजूले यतिकै बोल्नुहुन्छ, तपाईँ जस्तै तामाङ भाषा जान्नुहुन्छ?
ए
बजुसे जम्मन तामाङमा सेबुला जम्मन बङ्गुला अझन मामसेनु जम्मन सेबुला ने भन्दा अझन माइन पाउला बम्बगी तम्ज्याबेनु पाइबुला लामागी तम्ज्याबेनु पाइबुला है फेरि।
सबै जान्दैछ। धामीको कुराहरू इतिहास कालखण्डको पनि उहाँले उहाँको श्रीमतीले चाहिँ ल्याउनुहुन्छ भनौँ न।
होरङमा जानु पाइबुला है,
ओहो,
हजुर, जस्तै अब मुन्दुमी भन्ने
होरङमा जानु
हजुर हजुर,
त्यो शब्द होइन, अनि तामाङको बोली भाषा
ऐतिहासिक कुराहरू जे होस्, इतिहासहरू।
बम्बसे टाइ बम्बा होरङमा जानु पाइबुला।
त्यस्तो चाहिँ उहाँले श्रीमतीले त्यो पनि गर्न सक्नुहुन्छ अरे कि उहाँको बाउमाइतीले गर्नुहुन्थ्यो अरे पहिला, त्यहीबाट चाहिँ उहाँको श्रीमतीले
ए ए
औ बाउमाइतीहरूले गरेको
पनि त्यो भाषा चाहिँ गर्न सक्नुहुन्छ भन्नु।
ए हजुर।
हो।
अनि छोराछोरी नातिहरूले सबैले बोल्नुहुन्छ यो तामाङ भाषा तपाईँहरूको?
ngalam तामाङमा ngala जासे बङ्बा चाङसे बङ्बा चामेसे बङ्बा कोन कोमसे ngala जम्मासे ngala भाषा पुङबुला
सबैजना परिवारले बोल्छ, छोरा छोरी होइन बुहारी सबैजनाले आफ्नो भाषा चाहिँ गर्नु।
सबैले। तपाईँले छोरा नातिहरूलाई पनि यसरी बोल्नु भनेर सिकाउनुहुन्छ?
हुजु ngala जम्मन यिने तामाङमा तिमी कोन कोन मेसेनु कोला च्यासे जाचाङसेनु जम्मासेन सेबुला राङसे चाहिँ बङ्दोजी।
सबै उहाँको सबैजना परिवारमा आफूले बोलिसकेपछि परिवारको सबैले सदस्यले पनि पछाडि पछाडि सबैले त्यही भाषा गर्दै सिक्दै जान्छ भन्दै हुनुहुन्छ उहाँ।
तपाईँलाई धेरै धेरै धन्यवाद सेवाहरू है। ल हजुरलाई पनि धन्यवाद है ट्रान्सफर गरिदिनु भएकोमा।
हस् हस्।